नमस्कार, म कार्यक्रम प्रस्तुता पवन अधिकारी। हामी अहिले विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा अन्तर्गत लेटांग नगरपालिकाको जाँते भन्ने ठाउँमा आइपुगेका छौँ। यो जाँते को मदन चोकमा चाहिँ अहिले नेपाली काङ्ग्रेसले घर दैलो कार्यक्रम एवं कोण सभा कार्यक्रमको आयोजना गरिसकेको थियो। त्यो अन्त्य पनि भइसकेको छ। अहिले यसै बिचमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रबाट उम्मेदवार, उपमेयरको उम्मेदवार हुनुभएका कृष्ण लम्सालज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम त उहाँलाई विराट टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद सर।
तपाईँ उम्मेदवार भइरहँदा तपाईँले जित्ने आधारहरू के के छन्?
म उम्मेदवार हुँदै गर्दा जित्ने आधारहरू अहिले मूलत अहिले हामीले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले यो लेटांग नगरपालिकामा संयुक्त उम्मेदवारी दिएका छौँ। नेकपा माओवादी केन्द्रले उपप्रमुख र केही वडा सदस्यहरू उम्मेदवारी दिएको छ र नेपाली काङ्ग्रेसले मेयर लगायत वडा अध्यक्षहरू र सदस्यहरूमा उम्मेदवारी दिएको छ। पहिलेको नेपाली काङ्ग्रेस र एमालेको मतान्तर 314 थियो। अब हाम्रो माओवादी केन्द्रको मत अघिल्लो निर्वाचनमा 1000 भन्दा अलि बढी थियो। अहिले हामीले त्यसलाई बढाएर 1500 भन्दा माथि पुर्याएका छौँ। नेपाली काङ्ग्रेसको पनि सङ्गठन पहिलेभन्दा खस्केको छैन। दुईटाको मिलाउँदा हामीले जित्ने आधार एउटा आधार यो हो। दोस्रो चाहिँ अहिले जो केपी ओलीले माथि संसदलाई विघटन गरे, दुई तिहाई नजिकको कम्युनिस्टहरूको सरकारलाई ध्वस्त बनाए, एमाले पार्टीलाई भोट माग्न जान, जनतामा जान नै जटिलता छ। तिमीलाई बहुमत दिएपछि तिमी टिकाउँदा रहेछौ, केन्द्रीय सरकार बहुमतसहितको केन्द्रीय सरकार पनि ध्वस्त बनायो, तल पनि फेरि तिमीले त के के र के के बहानामा काम गर्ने भन्दा पनि अब यहाँका सरकारलाई पनि सही ढङ्गले सञ्चालन गर्न सक्दैनौ भन्ने ढङ्गले पनि जनताले लिन्छन् र हामीले जित्ने आधार यही हुन्।
तपाईँले 5 वर्षको अवधिमा गर्ने के के कामहरूलाई चाहिँ एकदमै प्राथमिकताका साथ राख्नुभएको छ?
मैले बारम्बार उठाइरहेको छु सर, यो चाहिँ लेटांग नगरपालिका मोरङ जिल्ला र नेपालकै प्राकृतिक स्रोत साधनले भरिपूर्ण पालिकाहरूमध्येमा एउटा पर्छ। यहाँ चाहिँ धेरै चाहिँ खोलाजन्य चिजहरू छन्, त्यस्तै वनजन्य चिजहरू पनि, काठ दाउराहरू धेरै छन्, त्यस्तै जडीबुटीहरू छन्। पर्यटकहरूको लागि ल्याउन सक्ने अग्ला डाँडाहरू, पाखाहरू र धेरै झरनाहरू, मनोरम ठाउँहरू यहाँ छन्। यी सबैलाई सही ढङ्गले सदुपयोग गर्ने भने केन्द्रले दिने अनुदान र स्थानीय सरकारले उठाउने कर, ट्याक्स, यो दुईटालाई मिलाउने भने हामी अरबौँको बजेट बनाउन सक्छौँ। त्यो बजेट हामी शिक्षामा सबैभन्दा बढी जोड गर्छौँ, त्यसपछि स्वास्थ्यमा पनि जोड गर्छौँ र रोजगारीमूलक उद्यमीहरूको विकास गर्छौँ र यहाँ हामी विकास गर्छौँ। हामी त्यसका लागि हामी जनतासँग मत माग्छौँ र मत जित्ने आधार पनि यी नै हुन्।
योभन्दा अगाडि उपमेयर कृष्ण कुमारी निरौला हुनुहुन्थ्यो, उहाँ यही जाँतेवासी पनि हुनुहुन्छ। अहिले पनि फेरि उहाँको उम्मेदवारी उपमेयरमा रहिरहँदा तपाईँलाई कतिको डर लागेको छ? उहाँ एकदमै लोकप्रिय पनि हुनुभयो भन्ने कुरा सुनिन्छ आम जनताबाट। तपाईँ आफै पनि अहिले एकजना पुरुष, दुई अर्को उपमेयर साहब पनि पुरुष हुनुहुन्छ, महिलाका मुद्दामा कसरी काम गर्नुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
होइन, कृष्ण कुमारीजी लोकप्रिय हुनुहुन्छ, म त्योभन्दा झन् लोकप्रिय छु भन्छु म। किन भन्दा म नेकपा को यहाँको नगरको अध्यक्ष भएर काम गरेँ। मलाई धेरै साथीहरूले मेरो काम गराइदेखेर होइन यो मान्छेलाई त एकचोटि यहाँको नगरको मेयरै बनाउनु पर्छ भनेर पनि बाहिर बाहिर प्रचार गर्नुहुन्थ्यो। कृष्ण कुमारीजी आफ्ना ठाउँमा लोकप्रिय हुनुहुन्थ्यो, म मेरै ठाउँमा मेरै ढङ्गले लोकप्रिय छु। अब मैले डराउनु पर्ने त्यस्तो धेरै कारण छैन। कृष्ण कुमारीजी एकचोटि टेस्टेड भइसक्नुभयो, उहाँ परीक्षण भइसक्नुभयो, आम मतदाताले आम जनताले उहाँलाई हेरिसक्नुभयो। अब 5 वर्ष उहाँलाई हेरिसकेपछि सायदै धेरै मान्छेहरूको मुखबाट सुन्छु उहाँहरूलाई हेरिसक्नुभयो, अब हेर्ने पालो तपाईँको भन्नुहुन्छ। त्यसले गर्दा म ढुक्क भए हुन्छ र म ढुक्क छु। अर्को दोस्रो चाहिँ महिलाको सवाल बारम्बार उठिरहन्छ। अहिले यहाँ धेरै साथीहरूले खेल्न पनि यसमा खोज्नुभयो। यो गठबन्धन भएको कारणले पुरुषै पुरुष उम्मेदवारी भयो, महिलाको उम्मेदवारी भएन। योभन्दा अघिल्लो चुनावमा पनि थुप्रै देशका धेरै ठाउँहरूमा पुरुषै पुरुष गठबन्धन भएको ठाउँमा उम्मेदवारी थियो। यो अहिले नयाँ कुरा पनि होइन। हामीले उठाउन खोजेको कुरा चाहिँ यो मैले अघि त्यहाँ कार्यक्रममा पनि भने, अब प्रतिनिधित्व महिलाको नहुँदाखेरि चाहिँ सबै महिला अधिकार विहीन हुने, महिला चाहिँ पीडित हुने भन्ने भन्दा पनि महिलाको पक्षमा हामी के काम गर्छौँ? दलितहरूको पक्षमा दलितै हुनुपर्ने, महिलाको पक्षमा महिलै हुनुपर्ने एउटा कुरा त होला। तर हामी महिला नहुँदा पनि मैले बारम्बार भन्छु, महिलाको अहिले केही सङ्ख्या अपुग भयो, त्यो हाम्रो कमजोरी भयो, ठिक छ, त्यो पनि मान्छौँ हामी। महिलाहरूलाई केही पीडा भयो भने पनि हामी निर्वाचित भएर गइसकेपछि महिलाको सङ्ख्या चाहिँ थप्नको लागि मनोनित गर्ने कोटा हुन्छ। त्यसपछि म त भन्छु महिलाको एउटा भिन्नै सेल बनाइदिउँला, न्यायिक क्षेत्रमा महिलाहरूको आवाज सुन्ने एउटा भिन्नै विभाग बनाइदिउँला। यो अहिले त महिला गएर उपप्रमुखले चाहिँ मुद्दा मात्रै फैसला हेर्ने जस्तो भएको छ लेटाङ नगरपालिकामा। मुद्दा र मामिला मात्रै हेर्ने भन्दा पनि महिलाको क्षेत्रमा काम गर्ने एउटा यहाँका महिला सङ्गठनका जिम्मेवार नेताहरूको नेतृत्वमा एउटा सेल बनाउला, नगर स्तरको शक्तिशाली सेल बनाउला र उहाँहरू निर्णायक भूमिकामा उहाँहरूलाई राख्न हामी राख्छौँ र उहाँहरूलाई काममा लाउँछौँ। उहाँहरूले आफ्नो चाहिँ जिम्मेवारी त्यहाँबाट पुरा गर्नुहुन्छ। महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्न हामी कुनै न कुनै ठाउँमा बाँकी राख्छौँ। फेरि पनि मैले जोडेर भने यो गठबन्धन भएको विशेष कारणवश दुईजना हामी पुरुष उम्मेदवार भइयो। हामी महिलाका पक्षमा काम गर्छौँ, हामी गरिबहरूका पक्षमा काम गर्छौँ, हामी दलितहरूको पक्षमा काम गर्छौँ, हामी चाहिँ सबै हेपिएका पछि परिएका सबैका काम गर्छौँ। त्यसले गर्दा महिलाको प्रतिनिधित्व भएन भनेर यहाँका आम दिदीबहिनीहरूले आमाहरूले चित्त नदुखाउनुहोस्। तपाईँहरूले मलाई पुरुषलाई नै निर्वाचित गरेर पठाएपछि यहाँ त भलै महिला चाहिँ के अरे उपप्रमुख चाहिँ महिलाको पोस्ट हो भने जस्तो चाहिँ उल्टो प्रचार गरिएको छ। महिलाको पोस्ट उपप्रमुख होइन, एउटा पोस्ट महिलाको प्रमुख वा उपप्रमुख एउटै दलबाट हुँदाको कुरा हो। तपाईँहरूले निर्वाचित गरेर पठाएपछि महिला नपठाएर हामीले गल्ती गरिएनछ, पुरुषै पठाएर हामीले ठिक गरिएछ भन्ने म्यासेज दिन चाहन्छु। सम्भवतः निर्वाचनमा म जितेर गइसके पछाडि, हामी जितेर गइसके पछाडि महिला नपठाएको अनुभूति यहाँका आम दिदीबहिनीहरूले कसैले गर्न पर्नेवाला छैन।
तपाईँको जित्ने रणनीति चाहिँ के छ त, मलाई अलिकति खोलिदिनु न।
होइन, मैले बारम्बार भने म अलि यो नेपालभरिमा दिएका उम्मेदवारहरूभन्दा नयाँ प्रजातिको उम्मेदवार भन्छु। सायद मेरो खालको आर्थिक हैसियत भएका, म जस्तो आर्थिक अवस्था कमजोर भएका, बिहानदेखि बेलुकैसम्म खेतबारीमा जोतिएर काम गर्नेको प्रतिनिधित्व गर्ने साह्रै थोरै मात्रै मेयर उपमेयरका उम्मेदवारहरू छन् होला। मैले चाहिँ ती सबैभन्दा हेपिएका, यहाँ चाहिँ आम मतदाताको सङ्ख्या पनि निकै ठुलो, त्यस्तो मजदुरी किसानी गर्नेहरूको सङ्ख्या छ। तिनको मैले मन जितेको छु। तिनको पक्षमा मैले 20-21 वर्ष भयो म राजनीतिमा निरन्तर लागिरहेको। म 10 वर्ष जनयुद्धको घाइते पनि हुँ। त्यो आन्दोलनमा घाइते भएदेखि आजको दिनसम्म आउँदाखेरि मैले कहिले पनि जनताका काम गर्न छोडेको छैन। मैले गरेका काम नै मेरो जित्ने रणनीति हो। त्योभन्दा अर्को दोस्रो रणनीति मैले बनाइरहनु पर्दैन जित्नको लागि। मैले गरेका काम आम भोटरले, आम जनताले देख्नु भएको छ। यो नै मेरो जित्ने रणनीति हो।
तपाईँ अन्तिममा आफ्ना लेटाङवासी मतदाता एवं आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मैले आम लेटाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा लडाइँको घाइते, एउटा चाहिँ गरिबको छोरो, एकचोटि मैले 25औँ वर्ष राजनीतिमा रहेर तपाईँहरूको सेवा गरेँ। पार्टीको प्रतिनिधि भएर, म जनताको प्रतिनिधि भएर अझ धेरै तपाईँहरूको सेवा गर्ने हुटुटी मेरो मनभित्र छ। लेटाङलाई नयाँ ढङ्गले डोर्याउने र लेटाङलाई नयाँ ढङ्गले नेपालमा चिनाउने एउटा हुटुटी मसँग छ। त्यो हुटुटी पुरा गर्नका लागि तपाईँ गठबन्धनमा रहेका दलको तर्फबाट र मेरो व्यक्तिगतबाट म उपमेयरमा म अहिले कृष्ण लम्साल अनन्त भनेर मलाई चिन्नुहुन्छ। मलाई हँसिया हतौडामा मतदान गर्नुहोस्। अनि आम अरू चाहिँ मेयर लगायत वडाका अध्यक्ष सदस्यहरू सम्पूर्णलाई चाहिँ तपाईँहरूले अमूल्य मत दिनुहोस्। 5 वर्ष पछाडि तपाईँले दिएको मत, तपाईँले कमजोरी हामीले गरेनछौँ, गलत मान्छे छानेनछौँ, सायद लेटाङ बनाउनु पर्ने मान्छेहरू नै छानेछौँ भनेर तपाईँले गर्व गर्नुहुन्छ। फेरि पनि तपाईँहरूलाई एकचोटि आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु, तपाईँहरूको अमूल्य मत एकचोटि इच्छा शक्ति, मेरो इच्छा शक्ति छ यो लेटाङलाई बनाउन सक्ने थुप्रै ठाउँहरू मैले देखेको छु, थुप्रै पोइन्टहरू मैले देखेको छु। हामीलाई विशेषतः मलाई पनि विजय गराइदिनुहोस्, त लेटाङ बनाउने जिम्मा हामीलाई दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। यो व्यस्त समयका बावजुद विराट टेलिभिजन को यो निर्वाचन विशेष कार्यक्रममा तपाईँले आफ्नो अमूल्य सुझाव एवं आफ्ना कुराहरू राखिदिनु भयो, हामीलाई समय प्रदान गरिदिनु भएकोमा तपाईँ लगायत तपाईँको जुन वडाका मेयरका लगायत सम्पूर्ण टिमलाई, गठबन्धन टिमलाई पनि विराट टेलिभिजनको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँहरूलाई पनि विराट टेलिभिजनको टिमका साथीहरू लगायत सम्पूर्ण साथीहरूलाई मेरो यो आफ्नो विचार आम मतदाताहरू, आम आमा बुवाहरूमा पुर्याउने एउटा सौभाग्य मलाई मौका दिनुभयो। मौकाका लागि तपाईँ विराट टेलिभिजन परिवार र सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।